Vlog. आज चाहिँ हामी सारालुङदेखि फेदीतिर जाँदैछौँ मालपोततिर। यो चाहिँ सारालुङ हो। यो चाहिँ मैले कतिपल्ट यो उँभो बोट देखाइसकेँ तपाईँहरूलाई। के को बोट हो?
अनि हो।
अनि हुँदैन हौ, त्यो के को फल्छ भन आमा?
के ओखर।
छ। यो चाहिँ माथिल्लो धारा खाल्सा हो।
बिस्तारै एउटा हातले पक्रेर गर्छ।
गाइस, यो चाहिँ तोमाने हो।
परिवारको घर
विपना। यो चाहिँ तोमानेको विपना घर रे।
पुरा मौरी
बुढा माउली छिरेर झन् क्या हो हाम्रो बुढा माउली नि यस्तो दामी रहेछ गाइसहरू।
घरमा र मान्छे कोही छैन।
ए।
यो चाहिँ राजन काकाहरूको घर।
ए, काकाहरूको घर नि देखेको छुइनँ। लाइफमा चाहिँ फर्स्ट टाइम आएको हो यो तोमानेको बाटो चाहिँ। म हिँडेर नि आएको थिइनँ यता त मात्रै हिँडेँ। अनि यहाँनिर यस्तो रहेछ। यो चाहिँ कसको घर हो थाहा छैन।
कसको पो घर थियो अस्ति।
तोमानेको चर्च गाइस, वा हेर्नुहोस् चिलिम ढुङ्गा। माथि रहेछ। सयपत्रीहरू फुलिरहेको छ बाटोभरि, बाटोभरि होइन बारीभरि। बारीको डिलडिलमा गाउँमा चाहिँ सयपत्री रोप्छ। तिहार चाहिँ सकिसक्यो र पनि फुलिरहेछ। है, पहिरो झरेको रहेछ यहाँ चाहिँ। यस्तो छ गाइस गाउँको बाटो। यो चाहिँ दोमाने। अब हेर्नुहोस् चिलिम ढुङ्गा। यहाँ माथि चाहिँ मेरो चढ्ने ठुलो सपना छ, तर म सक्दिनँ भन्ने मलाई थाहा छ। त्यही भएर यहाँबाट फोटो मात्रै खिच्ने गाइस। ल गाइस, हामी चाहिँ अब दोमानेबाट हिँडेको फेरि यस्तो चिलिम ढुङ्गा। यो चाहिँ हामी यहाँनिर फोटो सोटो खिच्यौँ। पारी छेमसुने, चिलिम ढुङ्गा छेमसुने। यो चाहिँ दोमानेको डाँडा। यो चाहिँ दोमानेको स्कुल। स्कुल लाग्न थालिसकेको छ आजदेखि।
उकालो कस्तो छ यस्तो छ, यो यस्तो उकालोमै चढ्ने।
कोही कोही घुमाउनु सकेन भने त स्कुल माथि चढ्ने रहेछ, झर्ने रहेछ।
अँ, त्यो कोही कोही हुन्छ नि हुरुरु ब्रेक अलिक नलाग्नेहरू, तिनीहरूले अन्त हुरुरु स्कुल नि।
स्कुलमा एकैचोटि क ख पढ्न गाइस। यदि तपाईँको फेदी आइपुग्यो गाइस, फेदी बाटो लास्टै अप्ठ्यारो छ, त्यही भएर हामी भिडियो खिचेको खिचेकै गर्न पाउँदैनौँ। पहाडको बाटो। ए, यो चाहिँ खेत हो हाम्रो फेदीको।
पारी त्यता जाने ल यहाँबाट उता।
म चाहिँ हिँड्दै गाइस। अगाडि यो फेदीको पुल ऊ पर हाम्रो खेत हो त्यो चाहिँ। यो चाहिँ हाम्रो फेदीको खेत हो। धान रोपेको रहेछ, धान काटिसकेको रहेछ। यो चाहिँ बिजुलीको पावर हाउस। अनि पहिला चाहिँ यो ढुङ्गादेखि माथि माथितिर पनि कस्तो खेत थियो, अहिले चाहिँ यति मात्रै भएछ हाम्रो खेत। धान रोप्दै रहेछन् मान्छेहरूले। यो चाहिँ खोला, माइला चाहिँ तल पुग्यो। आउनु।
हामी यहाँ खोला छ, खोलामा माछा मार्न आउनु पर्ने। गाइस, हामी चाहिँ कहिले हो पत्ता नहीं। फाइनली गाइस, हामी आइपुग्यौँ फेदी।
वडा कार्यालय जाँदै गरेको।
वडा कार्यालय पुग्न लाग्यौँ। पुग्यो जस्तो पनि छ है एकैचोटिमा। भलै सिक्को तर गाडी रोक्नु छ। आइपुग्यो त गाइस। दामी दामी रहेछ खतरा। हाम्रो वडा कार्यालय आइपुग्यो। चुङ चुङ यस्तो छ हातको अवस्था।
ए गाइसहरू, हामी फेरि गाइस।
गाविस पुग्यो बा, गाविस गाडी पनि रहेछ यहाँ रोयल मात्रै। अब हामी चाहिँ यहाँ कर तिर्ने अनि जाने।
गरम गुरुङ।
ढिलो खाने मान्छे छिटो खानु। अब हामी चाहिँ यहाँ चाउचाउ खाएर मुमालाई भेट्न जानेछौँ। तर यो मेरो क्यामेरा चाहिँ के भयो कालो दिपा। ल गाइस, अब हामी चाहिँ फर्केको, काम भएन, दुःख पाइयो गाइस, दुःख पाइयो।
काम भएन।
अब हामी घिउ लगेर मुमालाई भेट्न जान लागेको।
कोही नि।
मुमाको बहिनीको घर जाँदैछौँ। हामीहरू मुमा चाहिँ त्यसरी
एउटा माथि बाइक लिएर
कुन पारी जान्छ भन्नुहुन्थ्यो काकाले। पाहाडतिर त के बाटोतिर पनि लगाइदिन्छ नि फेरि त कस्तो।
अन्त मुमा घर।
पल्लो चाहिँ घरमा बस्नुहुन्छ होला जस्तो लाग्यो। यता चाहिँ काकाहरू बस्नुहुन्छ होला।
काकाहरू त तलै बस्नुहुन्छ होला नि।
होइन नि, खोइ कुन त पहिला चाहिँ घरमै बस्नुहुन्थ्यो। गाइस, हामी चाहिँ मुमाको घर छोडेर पनि गएको। आज त मुमा नि भेटिएन, यता वाडाको काम नि भएन। खासै हाम्रो लागि आज गुड डे थिएन रहेछ।
तर दिपा न देवराजम्पा भेटियो।
तर दिपा भेटियो, हामीलाई खाजा खुवाउनु भयो गाइस। अन्डा थुक्पा ए चाउचाउ,
फ्रुटी।
गाउँको स्पेसल खाजा अरे। त्यही छ, हम खुस हो गए। गफ गरियो जे पाए त्यही 2-3 घन्टा 3-4 घन्टै। चाहिँ धान हो, धान खेती त खतरनाक हुन्छ धान खेती। अनि यही घर भन्नुभएको।
ए
या बाई बाई फेदी। यस्तो दामी छ यो स्वास्थ्य चौकी। स्वास्थ्य चेक जाँच गरौँ भनेको पनि गरिएन गाइस, किनभने म एकदमै हेल्दी छु आजकल भन्छु। कुन बेला बिराम हुन्छ त्यो चाहिँ थाहा हुँदैन गाइस। वा वा वा, तपाईँको इच्छा भिजिन्छ नजाऊँ खोलाबाट, किनभने अब जाडो हुन लाग्छ बेलुका भएपछि।
खोलाबाट जाने।
यो पनि हाम्रो खेत हो है गाइस, नहेरेर जाउँ। ओइ ओइ ओइ, झरना झरिरहेको रहेछ हाम्रो खेतमा पारी। म त खोलाबाट हिँड्दै जाउँ हो।
खोलामा जुत्ता भिजाउँछस् हौ।
पारी गएर मेरो फोटो खिचिदिन आउनु होला, पारी गएर मेरो फोटो खिचिदिन आउनु होला।
के पो?
ल है ल है ल है, हाम्रो खासमा चाहिँ यो ड्यु चाहिँ कोसेली किनेको, मान्छे नभेटेर हामीले फिर्तै पो ल्यायौँ, छोरा राखेको भए नि हुन्थ्यो होला। मुमाहरू हुनुहुन्न थियो, किने कसैले पनि फिर्ता पो लिएर आयौँ हौ लाजै बिना। अनि अब यहाँबाट महिला चाहिँ पारी जानुहुन्छ। गएर पुलबाट हामीले तरेको, खोलाबाट नि छ बाटो। गाइस, हामी चाहिँ हाम्रो फेदीको खेत हेर्न गइरहेका छौँ। हेर्नु, हामी चाहिँ सानोमा यो खेत रोप्न आउँथ्यौँ। म चाहिँ सानो थिएँ त्यति बेला चाहिँ हाम्रो यो खेत ठुलो थियो। अहिले त रोडले पनि लगेछ, यता पावर हाउस पनि लगेको छ। यता तल तल नै खेत रोप्छौँ हामी गाइस। हेर्नुहोस् यो ढुङ्गा कत्रो ठुलो छ, ठुलो थियो। यो ढुङ्गाको खेतभित्र ओडार थियो, अहिले त ठिकै रहेछ। तर यो ढुङ्गा त खिच्चियो कि क्या हो नि? यो ढुङ्गाको यत्रो ठुलो ओडार थियो क्या यहाँभित्र, अनि हामी यहीँभित्र पो खाजा खान्थ्यौँ त। अनि यहाँबाट यताबाट दुलो थियो, हामी यताबाट निस्किन्थ्यौँ। यो ढुङ्गा त अलिक तल झरेछ कि क्या हो? गाइस हेर्नुहोस् हाम्रो फेदीको खेत, धान काटिरहेको रहेछन्, आधी उठाएर लैजान् कि क्या हो?
अनि यो ढुङ्गा त झरे होइन होला, यस्तै होला, त्यो तलबाट चाहिँ धेरै पुरेको हो कि।
तलबाट पुरेकोले त्यस्तो फिल भएको होला गाइस। यता नि थियो नि त हाम्रो खेत।
त्यो परको यो चाहिँ पावर हाउस हो।
त्यस्तो हो। अब जाऊँ हामी।
ल गाइसहरू, हामीले चाहिँ होइन, खास हामी वडामा पैसा तिर्नु आएको, तर के भइदियो भने लाल पूर्जा हुनुपर्छ। लाल पूर्जामा चाहिँ क्षेत्रफल अनि क्षेत्र किता अनि क्षेत्रफल हुने भएकोले त्यस्तो हुँदो रहेछ। अहिले सिस्टम चाहिँ चेन्ज भएर रहेछ। हामीले पहिला तिरिरहेको रसिदहरूमा चाहिँ एक मुष्टमा क्षेत्रफल थियो, त्यसले गर्दा नमिल्ने रहेछ। अनि सो हामी ब्याक टु अब सारालुङ। अनि अब यस्तै हो, कहिलेकाहीँ दुःख पाइन्छ, तर खुसीको कुरा दिपालाई भेट्न पाइयो, दिपा देवराज नेपाललाई। अनि बसेर गफगाफ गरियो, काका निरकुमारसँग बसेर गफगाफ गरियो। अनि मुमालाई पनि भेट्नु जानु, मुमा कविता मालाई पनि भेट्नु जानु भनेर गएको, तर उहाँ अघिसम्म चाहिँ घरमै हुनुहुन्थेछ, कता निस्किनु भएछ। तर अब दिउँसोको समयमा सबैजना आफ्नो खेतीबारीमा व्यस्त हुने हो, उहाँहरू त्यतैतिर जानुभएको रहेछ। हामी चाहिँ अहिले गाउँ आएर डुकु हो नि त, दिउँसोतिर यसो गर्दै हिँडिन्छ। अनि गाउँको मान्छेहरू सबैजना आफ्नो खेतीपातीमा हुनुहुन्छ। अब हामी ब्याक टु हाम्रो, अब हामी ब्याक टु सारालुङ है त।
म आइसकेँ।
Bye bye.
पैँयो फुलेको गाइस, यो मलाई ठ्याक्कै हाम्रो बाटो ब्लक भयो गाइस, तर खोलिदिइहाल्यो हामीलाई। यस्तो इस दौराको बारी लाग्न आँटेको रहेछ। तर तोमाने पुग्न आँट्ने हामी चाहिँ
गाइसहरू, यो चाहिँ तल चाहिँ छेमसिने जाने बाटो है गाइसहरू।
यहाँबाट चाहिँ छेम्सिनी गइन्छ, तर हामी जाँदैनौँ, कुनै दिन जान्छौँ। खासै मलाई चाहिँ आजकल कहीँ जानु मन लागेको छैन, मैदारा चाहिँ जानु मन लागेको छ।
अनि कटुसमा जानु मन लागेको छ।
ए कटुसमा पनि भोलि जान्छु म गाइस, म भोलि पनि भिडियो बनाउँछु।
कटुस भ्लग, कटुस प्लस ओखर भ्लग आउँछ।
यहाँदेखि त म त हिँड्नुपर्छ गाइस, उकालो उकालो म हिँड्न सक्दिनँ, उकालो हिँड्न लाउँछन्। फर्किनुहोस् हजुर, माथि आइपुग्दा त म बेहोस हुन्छु होला, यति लामो
माथि चाहिँ
च्यातिँदैछ। यो तोमाने स्कुल, अघि हामीले फोटो खिचेको, अहिले चाहिँ टुप्पी माथि घाम लागेको छ।
कहाँ?
उतेको
ए माथि।
बिउ झरेन। म चाहिँ हिँड्दै। हेलो, केटाकेटी बाइक हेर्दैछन्। त्यो भनेको स्कुल गाइज, दामी छ। हामी चाहिँ पारी सारालुङ पुग्ने हो, तर यो उकालै धेरै छ कि। हामी चाहिँ दोमानी आइपुग्यौँ गाइस, दोमानी। पारी हाम्रो गाउँ देखिरहेको छ सारालुङ। आज चाहिँ खासै काम भएन, ट्राभलिङ भ्लग मात्रै भयो। जिउस मैलो भयो भने फुलफुलिरहेछ, कोदो पाकिरहेछ। यो चाहिँ लक्सीको बोट रहेछ। गाइस, यो चाहिँ हो हाम्रो आफ्नै गाउँ सारालुङको स्कुल डाँडा। यहाँ माथि स्कुल छ, हामी चाहिँ स्कुलतिर जाँदिनँ, जान्छौँ हाम्रो घरतिर। हाम्रो घर आइपुग्न लाग्यो। यो चाहिँ हो हाम्रो आफ्नै गाउँघर, हरियाली, कोदोबारी, कोदोहरू सबै पाकिसकेको छ। यो चाहिँ हो देवथान, हाम्रो गाउँको एक पाटो देवथान। यो भलिबल ग्राउन्ड, यहाँ भलिबल खेल्छन्, म पनि खेल्छु। अनि अब देखिन्छ हाम्रो घर। बजाउनु न, बजाउनु न, हाम्रो घर देखियो। पारी हाम्रो घर बनाउँदैछन्। अनि हामी चाहिँ गएर
यहाँ ढ्यान ट्याडान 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 गर्नु भन्छ, अब छैन अनि हर्न बजाएको नि दाजु।
भिडियोलाई the end गर्नेवाला छौँ guys. Bye bye guys, thanks for watching, see you भोलिको भिडियोमा।